मैले पनि आज फेरि अर्को भिडियो ल्याएर आएको छु, जसमा चाहिँ क्वेसन के रहेको छ त भन्दाखेरि if sine alpha equals to 1 by root 10 है, रुट 10 छ, अनि and sine beta equals to 1 by root 5, prove that alpha plus beta equals to pi radian by 4 रहेको छ। हामीले यो प्रुभ गर्नुपर्ने छ है। एलएचएसको प्रयोग गरेर यो आरएचएस निकाल्नुपर्ने छ है। अब आरएचएसबाट एलएचएस गर्दा पनि भयो, केही छैन है। अहिले एलएचएसबाट आरएचएस गर्दा सजिलो हुने भएकाले है म चाहिँ अब एलएचएसबाट गर्न गइरहेको छु, जसमा है अब म यहाँ के गर्न गइरहेको छु त भन्दाखेरि यहाँ हामीलाई साइन अल्फा र साइन बिटाको चाहिँ हामीलाई चाहिँ दिएको कुरा म यहाँ लेख्छु है। यो हेर्न, sine alpha equals to 1 by root 10, अनि त्यस पछाडि अर्को के छ त भन्दाखेरि sine beta equals to 1 by root 5 रहेको छ हामीलाई दिएको कुरा है। अब चाहिँ म के गर्न गइरहेको छु त भन्दाखेरि एलएचएसबाट है, एलएचएसमा हाम्रो के छ त भन्दाखेरि अल्फा प्लस बिटा रहेको छ। अनि त्यस पछाडि चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ taking sine है अल्फा प्लस बिटा गर्छु, साइनलाई चाहिँ टेक गर्छु है मैले। Then है अब यस पछाडि के हुन्छ भन्ने कुरा रह्यो। अब मैले यहाँ यदि साइनलाई चाहिँ दुइटैको उ गरेँ भने है, साइनलाई टेक गरेँ भने यो चाहिँ कस्तो देखियो त भन्दाखेरि sine A plus be जस्तो देखियो है। साइन ए प्लस बी जस्तो देखियो भने अब मैले के गर्न पाएँ त भन्दाखेरि कम्पाउन्ड एङ्गलको फर्मुला लगाउन पाएँ। Sine A cos B plus है अब cos A times sine B रहेको छ हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुला है। अब चाहिँ भ्यालु पुट गर्नुपर्ने भयो। साइन अल्फाको हाम्रो के छ, कस बिटाको के छ, कस अल्फा हाम्रो फेरि यहाँ के छ त भन्दाखेरि हाम्रो फेरि यहाँ प्रब्लम कहाँनिर आउँछ त भन्दाखेरि यो कस अल्फाको छैन हाम्रो भ्यालु है, कस अल्फाको छैन, अनि त्यस पछाडि कस बिटाको पनि छैन हाम्रो भ्यालु। प्रब्लम चाहिँ यहाँ आउँछ है। साइन अल्फा र साइन बिटाको चाहिँ छ, तर कस बिटा र कस अल्फाको छैन हाम्रो भ्यालु। भने अब हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा आयो। अब यहाँ चाहिँ एकचोटि यो कस बिटालाई चाहिँ मैले चाहिँ के गरिदिन्छु त भन्दाखेरि उसकै फर्ममा लगिदिन्छु, साइनकै फर्ममा लगिदिन्छु, अनि यो कस अल्फालाई पनि साइनकै फर्ममा लगिदिन्छु, अनि एकदम सजिलो हुन्छ है। साइन अल्फा अब यहाँ म फेरि रिलेसन अफ ट्रिग्नोमेट्रिक फङ्सनको जुन रिलेसन थियो स्क्वायर रिलेसनमा अथवा पाइथागोरियन रिलेसन भनौँ है, Pythagoras relation, sine square theta sorry sine square beta plus cos square beta equals to 1 है, त्यही रिलेसन लगाएको। म अब त्यो रिलेसनको भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने नै छु, म अहिले त्यतातिर जान्न है, भिडियो लामो बन्छ फेरि। 1 minus sine under root 1 minus sine square beta हुन्छ है, प्लस कस अल्फालाई फेरि मैले केमा लग्न लाग्यो त भन्दाखेरि साइन अल्फामा लग्नु पऱ्यो है। कस अल्फालाई मैले केमा लग्नु पऱ्यो, साइन अल्फामा लग्नु पऱ्यो। Sine square alpha plus cos square alpha equals to 1 हुन्छ भने है, इक्वल्स टु 1 हुन्छ भने अब त्यस पछाडि चाहिँ म के लेख्न सकेँ त भन्दाखेरि under root 1 minus sine square alpha लेख्न पाएँ। त्यस पछाडि साइन बिटा त हाम्रो छँदै नै छ। अब साइन अल्फा भनेको 1 बाई रुट 10 रहेको छ times under root 1 minus 1 by root 5 है, रुट 5 रहेको छ, यसको होल स्क्वायर है, प्लस अब यहाँ के हुन्छ त 1 माइनस साइन अल्फा भनेको कति छ, 1 बाई रुट 10 छ, अनि यो स्क्वायर छ है, 1 बाई रुट 10 को रुट 10 हो है, साथीहरूलाई नदेखेला, रुट 10 को whole square times sine beta भनेको कति छ, 1 बाई रुट 5 छ है। अब के हुन्छ त भन्ने भयो है। अब चाहिँ एकचोटि सरसर्ती गर्दै जाऊँ, 1 by root 10 times 1 by root 10 times 1 minus है 1 को स्क्वायर भनेको 1 नै हो, रुट 5 को होल स्क्वायर भनेको 5 नै हो है। स्क्वायरले रुटलाई काट्छ, यो कुरा थाहा नै छ होला, एकदम बेसिक कन्सेप्ट हो है। अब त्यस पछाडि अब चाहिँ प्लस 1 माइनस 1 को स्क्वायर 1 नै हो, रुट 10 को होल स्क्वायर भनेको रुट स्क्वायरले रुटलाई काट्यो फेरि के बच्यो, 10 नै बच्यो, टाइम्स 1 बाई रुट 5 नै छ है। अब के हुन्छ भन्ने कुरा रह्यो।
अब पनि एकदम सजिलो छ, केही छैन, एकदम सिम्पल नै क्वेसन हो है। 1 बाई रुट 10 टाइम्स यहाँ चाहिँ 5 1 जा 5 माइनस 1 बाई 5 गराइदिन्छु म है। एकचोटि यो स्टेपलाई म अगाडि बढाउँछु, त्यस पछाडि प्लस 10 माइनस 1 बाई 10 गराइदिन्छु, 1 बाई रुट 5 हाम्रो छँदै नै छ एज it is है। 1 by root 10 times 5 minus 1 भनेको 4, 4 भनेको कतिको 2को स्क्वायर हो, अन्डर अपन 5 है। यो यहाँनिर के हुन्छ त 5 माइनस 1 4 हुन्छ, 4 भनेको 2को स्क्वायर, मैले डाइरेक्ट गरेँ है, स्टेप हल्का जम्प गरेँ। अब 10मा 10 माइनस 1 9 हुन्छ नि, 9 भनेको 3को स्क्वायर हो, अपन 10 है, टाइम्स 1 बाई रुट 5। लामो भन्छ फेरि है, किन उ गर्ने, बेसिक कन्सेप्ट जम्प गर्दा भयो है। अब के हुन्छ त भन्दाखेरि 1 बाई रुट 10 टाइम्स स्क्वायर रुटलाई काट्यो 2 बाई रुट 5 प्लस है 3 बाई रुट 10 हुन्छ है। अनि त्यस पछाडि चाहिँ टाइम्स 1 बाई के छ रुट 5 छ। अब के हुन्छ भन्ने कुरा भयो है। अब पनि सजिलो छ एकदमै। अब है, अब चाहिँ मैले यहाँ 1 by root 10 times 1 by root 5 plus root 3 root 10 होइन, अनि त्यस पछाडि मल्टिप्लाई 1 बाई रुट 5 रहेको छ। अनि मैले रुट 10 र रुट 5लाई यदि मैले चाहिँ कमन लगेँ भने है, मैले रुट 10 र रुट 5लाई चाहिँ म एकचोटि सर्लक्क कमन लगिदिन्छु है। एकचोटि अब रुट 5 र रुट 10लाई एकचोटि कमन लगेर माथि 2 लेख्ने, अनि प्लस है फेरि रुट 10 र रुट 5लाई कमन लगेर 3 माथि लेख्दा पनि हुन्छ है, त्यो गरेर एक स्टेप त्यो गर्दा पनि हुन्छ। ल ठिकै छ, म जम्प गर्दैन। एकचोटि म रुट 10 टाइम्स रुट 5 अनि माथि चाहिँ 2 1 जा 2 प्लस तल फेरि म रुट 10 टाइम्स रुट 5 3 1 जा 3, केही छैन, म स्टेप जम्प गर्दैन। अब चाहिँ हजुरले गर्न सक्नुहुन्छ साथीहरूले। अब root 10 times root 5 root 10 times root 5 एउटा कमन आयो, root 10 times root 5 common आयो है। 2 प्लस 3 हुने भयो, 2 प्लस 3 हुने भयो इक्वल्स टु माथि के हुने भयो 5 हुने भयो। अब रुट 10 टाइम्स रुट 5 भयो है। अब यहाँ ट्रिक लगाउनु पर्ने भयो है। अन्डर रुट सरी अपनमा चाहिँ के आयो, अपन तल रुटमा आयो भने अब हामीले काट्न केही सक्छौँ कि नै, केही गर्न सक्छौँ कि नै, यहाँदेखि तल प्रोसेस केही छ कि नै भनेर सोच्नु पऱ्यो है एकछिन। अब चाहिँ हामीले यहाँनिर है रफो रुट 5 इन्टु रुट 5 भनेको के हो, रुट 5को होल स्क्वायर त हो। अनि यो स्क्वायर रुटलाई काट्यो भनेपछि 5 नै आउने हो आखिर। यसको मतलब यो 5को ठाउँमा हामीले रुट 5 इन्टु रुट 5 राख्न पाउँदो रहेछौँ भने अब यहाँ हामी रुट 5 है इन्टु रुट 5 राख्छौँ। अनि अब चाहिँ यहाँ अब रुट 10 भनेको के हो त, रुट 10 भनेको कति हो त, रुट 10 भनेको रुट 2 इन्टु रुट 5 त हो रुट 10 भनेको है। त्यसो भए म यहाँ लेख्न पाउँछु रुट 2 टाइम्स रुट 5 है, रुट 5 टाइम्स रुट 5 लेख्छु। अनि त्यस पछाडि चाहिँ अब यहाँ के गरिदिन्छु त भन्दाखेरि अब है एक स्टेप अझै गरौँ, रुट 5 मल्टिप्लाई लेखे पनि भयो, टाइम्स लेख्छु म, केही छैन, रुट 5 अपन रुट 2 यहीँ काट्दै पनि हुन्थ्यो, यो स्टेप डाइरेक्ट जम्प गर्न पनि सक्नुहुन्छ साथीहरूले। यहाँ मल्टिप्लाई भयो, तल अब यो कसरी गर्छ भन्ने कन्फ्युज नआउनु होला है। रुट 5 टाइम्स रुट 5, त्यही भएर मैले यो स्टेप गरेको, केही छैन, यहीँबाट काट्न पनि सक्नुहुन्छ सरस्वती। रुट 5 रुट 5 कट्यो, रुट 5 रुट 5 कट्यो है, बच्यो के 1 बाई रुट 2 बच्यो, which is our लगभग अब रिक्वायर्ड एन्सरतिर पुग्न लाग्यौँ है। अब साथीहरूले चाहिँ यहाँ चाहिँ अगाडि चाहिँ के गर्दै के लेख्ने आउनु होला त भन्दाखेरि है 1 बाई रुट 2 भने के हो भन्ने कुरा होला। अब 1 बाई रुट 2 चाहिँ अब स्ट्यान्डर्ड एङ्गल सम्झिनु पऱ्यो एकचोटि है, स्ट्यान्डर्ड एङ्गल सम्झिनु पऱ्यो। अनि स्ट्यान्डर्ड एङ्गल सम्झिँदाखेरि है अब यो चाहिँ कतिको हो भनेर सम्झिनु पऱ्यो है। अब कति हो, साइन 0को हो कि साइन 60को हो कि साइन 45को हो कि कतिको हो त भन्दाखेरि यो चाहिँ कतिको हो, साइन 45को चाहिँ 45 डिग्री भनेको चाहिँ 1 बाई रुट 2 हो है। साइन 45 डिग्री भनेको के हो, 1 बाई रुट 2 हो। अब तपाईँलाई चाहिँ साथीहरूलाई चाहिँ यही रिक्वायर्ड आरएचएस नै चाहिएको हो भने साइन 45लाई हामीले के पनि लेख्न सक्छौँ, पाई रेडियन बाई 4 पनि लेख्न सक्छौँ, जुन हाम्रो रिक्वायर्ड आरएचएस रहेको थियो र प्रुफ भइसकेको छ। म एकचोटि चाहिँ यहाँ कुन कुन फर्मुला लगाएँ त्यो कुरा लेखिदिन्छु। जस्तै sine square alpha plus cos square alpha equals to 1 हुन्छ है। अब अब है यहाँ चाहिँ कसरी भयो भन्ने कुरा होला। Cos square alpha equals to 1 minus sine square alpha है, यो कुरा याद गर्नु पऱ्यो। Cos alpha equals to under root square उता गएर रुटमा गयो माइनस साइन स्क्वायर अल्फा भएको हो है, साइन स्क्वायर अल्फा भएको। यही कुरा चाहिँ मैले सुरुमा यहाँ चाहिँ त्यही कुरा गरेको है, यहाँ यो लेख्दाखेरि अनि यस्तै गरेर फेरि अर्को उसमा अब यहाँ बिटा राखेर गर्ने है एकचोटि। अब त्यो प्रयास गर्नु होला साथीहरूले, यो रफ रहेको छ। र एकचोटि चाहिँ अब यहाँनिर है, अब यो पाई रेडियन भनेको कति हो त भन्दाखेरि 180 हो है, 180 हो। अनि डिभाइड 4 गरौँ कति हुन्छ, 180लाई 4ले डिभाइड गऱ्यो भने 45 नै आउने हो आखिर। यो 45 भन्नु र यो भन्नु सेम हो, यो भने 180 हो, डिभाइड 4 गर्दा 45 नै आउने हो आखिर। र जुन रिक्वायर्ड हाम्रो आरएचएस रहेको छ, साथीहरूले चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नु होला, र कमेन्ट पनि गर्न नभुल्नु होला है। कुनै हार्ड टपिक छ भने अथवा कुनै हार्ड क्वेसन छ भने चाहिँ हामी कमेन्टमा लेखिदिनु होला, अथवा मेरो फेसबुक आइडीको चाहिँ लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा पनि हुनेछ है, मलाई त्यहाँबाट पनि डाइरेक्ट सोध्न म्यासेज गर्न सक्नुहुनेछ। भन्दै साथीहरूले चाहिँ एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अति नै मन परेमा चाहिँ सेयर गर्न पनि नभुल्नु होला भन्दै धन्यवाद।